यस्तो बर्खाको समयमा चियासँग तातो तातो पकौडा वा भातसँग तातो तातो लोकल कुखुराको झोल खान पाए कति आनन्द। हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आज हामी बनाउने छौँ super delicious mouth watering rainy season special local chicken curry, जुन कि स्वादिलो त हुन्छ नै, साथै यो एकदमै हेल्दी पनि हुन्छ। सो रेसिपी एकदमै राम्रो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो एकदमै टेस्टी लोकल चिकन करीको रेसिपीतर्फ लागौँ। रेनी सिजन स्पेसल एकदमै मिठो आजको यो रेसिपी बनाउनको लागि मैले 3 पाउ जति लोकल कुखुराको मासु लिएकी छु। अब हामीले यसमा हाफ टी स्पुन हल्दी पाउडर, हाफ टी स्पुन नुन र थोरै तोरीको तेल राखेर यसलाई मिक्स गरिदिन्छौँ हामीले। त्यसपछि हामीले यसलाई ढाकेर 5 मिनटको लागि रेस्टमा छोडिदिन्छौँ। यहाँ चिकनलाई म्यारिनेट गरेर रेस्टमा छोडेको मलाई 5-7 मिनट जति भइसकेको छ। अब एकचोटि यसलाई हामीले मिक्स गरिहाल्छौँ। त्यसपछि अब हामीले यसलाई पकाउनेतर्फ लाग्छौँ। यहाँ मैले लोकल कुखुराको मासु बनाउनको लागि कढाई बसालिसकेकी छु। अब म यसमा राख्दैछु तोरीको तेल। साथीहरू, लोकल कुखुराको झोल तोरीको तेलमा एकदमै मिठो बनेर तयार हुन्छ, तर हजुरहरूले जुन तेल खानुहुन्छ त्यो पनि यहाँ युज गर्न सक्नुहुन्छ। तेल तातिसकेपछि मैले यसमा राखेँ हाफ टी स्पुन जिरा। यो सँगसँगै 3-4 वटा हामीले यसमा तेजपत्ता पनि एड गर्छौँ। तेजपत्ताको फ्लेभर लोकल चिकनमा एकदमै मिठो हुन्छ। यो सँगसँगै हामीले यसमा केही सुकेका गरम मसलाहरू पनि एड गरिहाल्छौँ, जस्तै 4-5 वटा कालो मरिच, 2 वटा हरियो इलायची, एउटा कालो इलायची, 2-3 वटा लौङ र एउटा दालचिनी। यो सँगसँगै यहाँ मैले एउटा सुकेको रातो खुर्सानी पनि राख्दैछु। अब हामीले फ्लेमलाई हाई गरेर यी मसलाहरूलाई एकैछिन रातो हुने गरी फुराइहाल्छौँ। मसलाहरू अब यतिको रातो हुने गरी फुराइसकेपछि हामीले यसमा 10-12 वटा जति यसरी बोक्रा फालेको लहसुन पनि एड गरिहाल्छौँ। यो सँगसँगै 3-4 वटा हरियो खुर्सानीलाई यसरी बीचबाट चिरेर राख्नुहोला, एकदमै मिठो फ्लेभर आउँछ यसरी लहसुन र हरियो खुर्सानीलाई सुरुमै फुराएर मासु पकाउँदाखेरि। अब हाम्रो यहाँ जम्मै मसला एकदमै मजाले रातो भइसकेको छ। यहाँ अब म यो स्टेजमा एड गर्दैछु यसरी एकदमै मसिनो पारी काटेको 4वटा ठुलो साइजको प्याज। साथीहरू, लोकल चिकन करीको झोल स्वादिलो हुनका साथ हेल्दी पनि हुन्छ, त्यसैले यहाँ मैले प्याजलाई अलि धेरै मात्रामा नै लिएकी छु। अब हामीले फ्लेमलाई हाई बनाएर प्याजलाई एकदमै मजाले रातो हुने गरी फ्राई गरिहाल्छौँ। यहाँ हाम्रो प्याज अब एकदमै मजाले फ्राई भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ प्याजलाई यत्तिकै रातो हुने गरी फ्राई गर्ने हामीले। अब हामीले यसमा म्यारिनेट गरेको चिकनलाई एड गरिहाल्छौँ। यसरी चिकन राखिसकेपछि हामीले तुरुन्तै यसलाई ढाकेर 1 मिनटको लागि छोडिदिन्छौँ, जसले हामीले फुराएको जम्मै मसलाको फ्लेभर चिकनमा आओस् भनेर। यहाँ मलाई ढाकेर राखेको 1 मिनट जति भइसकेको छ। अब हामीले एकचोटि यसलाई मिक्स गरिहाल्छौँ र यसलाई ढाकेर हाई फ्लेममा फेरि पनि हामीले 3-4 मिनटको लागि पाक्नलाई छोडिदिन्छौँ। यहाँ मलाई चिकनलाई छोपेर पकाएको लगभग 3-4 मिनट जति भइसकेको छ। साथीहरू, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ अब चिकनबाट जम्मै ओइल रिलिज भइसकेको छ, त्यसैले हामीले सुरुमै यसलाई केही बेर छोपेर पकाउनु पर्छ। अब हामीले यो रिलिज भएको तेलमै मासुलाई भुट्नेछौँ। सो अब एकचोटि हामीले यसलाई मिक्स गरिहाल्छौँ। अब म यसमा राख्दैछु 1 ठुलो चम्चा जति अदुवा र लहसुनको पेस्ट। यो सँगसँगै हामीले यसमा अब मसिनो पारी काटेको एउटा ठुलो साइजको टमाटर पनि एड गरिहाल्छौँ र एकचोटि सबैलाई राम्ररी मिक्स गरेर फेरि पनि छोपेर हामीले 2 मिनटको लागि पकाइहाल्छौँ, जसले हाम्रो टमाटर एकदमै मजाले सफ्ट भएर आउँछ। यहाँ अदुवा लहसुन र टमाटर राखेर छोपेर पकाएको मलाई लगभग 2 मिनट जति भइसकेको छ। साथीहरू, लोकल कुखुराको मासु जति फ्राई हुन्छ नि साथीहरू, त्यत्तिकै यसको स्वाद एकदमै गजबको हुन्छ। अब यो स्टेजमा हामीले मसलाहरू एड गर्छौँ। यहाँ मैले आधी चम्चा जति हल्दी पाउडर राख्दैछु। साथै मैले यसमा 1 चम्चा धनियाँ पाउडर राखेँ। यो सँगसँगै आधी चम्चा रातो धुलो खुर्सानी पनि राखेँ। यो सँगसँगै मैले आधी चम्चा Kashmiri red chilli powder add गर्दैछु, एकदमै मिठो कलर आउँछ। यो सँगसँगै हामीले 1 चम्चा मिट मसला र आधी चम्चा गरम मसला पनि एड गरिहाल्छौँ र लास्टमा स्वादअनुसार नुन राखेर एकचोटि मजाले सबैलाई मिक्स गरिहाल्छौँ।
यहाँ नुन राख्ने बेलामा ख्याल गर्नुहोला, हामीले चिकनको मेरिनेसनमा पनि पहिल्यैबाट थोरै नुन मिसाएका थियौँ। सो अब हामीले एकचोटि यो सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। अब हामीले चिकनलाई छोपेर पकाउनेछौँ, जसका लागि यहाँ मैले यसमा थोरै पानी एड गर्दैछु। पानी राखेर एकचोटि अब राम्ररी यसलाई हामीले मिक्स गरिहाल्छौँ र ढाकेर एकदमै मजाले हामीले यसलाई 10-12 मिनटको लागि लो टु मिडियम फ्लेममा पकाउँछौँ, जसले हाम्रो प्याज, टमाटर र बाँकीको मसलाहरू एकदमै मजाले सफ्ट भएर आउँछ। यसरी बीचबीचमा हामीले यसलाई खोलेर एक दुईचोटि चलाइ पनि हाल्छौँ। यहाँ मलाई चिकनलाई छोपेर पकाएको लो टु मिडियम फ्लेममा लगभग मलाई 10-12 मिनट जति भइसकेको छ। अब हामीले के गर्छौँ भने अब हामीले यसलाई छोपेर पकाउँदैनौँ। अब हामीले फ्लेमलाई एकदमै लो बनाएर यसलाई खोलेर नै 5-7 मिनटको लागि एकदमै मजाले जम्मै मसलाहरू सुक्खा हुने गरी भुट्छौँ। यहाँ अब चिकन र मसलाहरू हजुरहरूले हेर्न सक्नुहुनेछ कति मजाले भुटेर रेडी भएको छ। हामीले चिकनलाई जति भुट्छौँ नि साथीहरू त्यतिकै एकदमै मिठो कलर आउँछ, साथै स्वाद पनि एकदमै मिठो हुन्छ। सो यो स्टेजमा म अब एड गर्दैछु 1.5 गिलास जति तातो पानी। लोकल कुखुराको झोल हाम्रो एकदमै स्वादिलो हुनका साथ हेल्दी पनि हुन्छ, त्यसैले यहाँ मैले पानी अलि धेरै मात्रामा नै राखेकी छु। सो अब हामीले पानी राखिसकेपछि माथिबाट अब अलिकति धनियाँको पत्ता राखेर ढाकेर 3-4 मिनटको लागि अझ पकाइहाल्छौँ। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, कति मिठो एकदमै मजाको लोकल कुखुराको झोल बनेर तयार भएको छ। सो हेर्दै खाउ खाउ लाग्ने यो लोकल कुखुराको झोल हजुरहरूले एकचोटि मेरो तरिकाबाट पक्कै पनि बनाएर खानुहोला र यो बर्खाको समयमा इन्जोय गर्नुहोला। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.